असोज 12 गते संसद सचिवालयमा कार्यरत एक महिला कर्मचारीले महराले आफ्नो कोठामा आएर बलात्कार गरेको र आफूले प्रतिवाद गर्दा कुटपिट गरेको गम्भीर आरोप लगाएकी थिइन्। सो आरोप लगाएपछि नेकपाको सचिवालयको आग्रहमा उनले असोज 14 गते सभामुख पदबाट राजीनामा दिएका थिए। असोज 18 गते काठमाडौँ जिल्ला अदालतले पक्राउका लागि अनुमति दिएपछि असोज 19 गते अर्थात् महाअष्टमीको साँझ महरालाई प्रहरीले सरकारी निवासबाटै पक्राउ गरेर लगेको थियो। लामो समय चलेको बहस आइतबार सकिएपछि न्यायाधीश अम्बरराज पौडेलको इजलासले सोमबार फैसला सुनाएको हो। अभियोग दाबी नपुगेकाले अदालतले उनलाई निर्दोष ठहर गरेको हो। 2 महिना अघि उच्च अदालत पाटनले पूर्व सभामुख महरालाई थुना मुक्त गर्न अस्वीकार गरेको थियो। साथै उच्च अदालतले महराको मुद्दा लगातार कारबाही र सुनवाई गर्नुपर्ने प्रकृतिको भएको र पीडितको बकपत्र समेत भइसकेको उल्लेख गर्दै एक महिनाभित्र मुद्दाको कारबाही र किनारा लगाउन आदेश दिएको थियो। काठमाडौँ जिल्ला अदालतको फैसला सुन्नका लागि अदालत परिसरमा पुगेका महरा फैसलापछि सोझै डिल्लीवजार कारागार पुगेका थिए। महरा अदालतले सफाई दिएसँगै रिहा भएका छन्। उनलाई माला लगाएर स्वागत गर्न कार्यकर्ताको ठूलो भिड लागेको थियो, तर महराले माला लगाएनन्। उनले सञ्चार माध्यमलाई समेत कुनै प्रतिक्रिया नदिई रातो कारमा चढेर सरर बाहिरिए। तत्कालीन नेकपा माओवादीबाट दाङ क्षेत्र नम्बर 2बाट संसदीय निर्वाचन जितेका 60 वर्षीय महरा तत्कालीन नेकपा एमाले र माओवादीको समर्थनमा सभामुख बनेका थिए। यौन दुराचारको आरोप लागेपछि राजीनामा दिएका प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा कम्युनिस्ट राजनीतिमा करिब 4 दशकदेखि छन्। 2048 सालमा नेकपा मसालको रोल्पा जिल्ला सेक्रेटरी भएका उनी त्यही वर्ष प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुँदा 32 वर्षका थिए। एभिन्युज खबरका लागि क्यामेरामा मनोज खड्काका साथमा सरोज पौडेल, काठमाडौँ।